नमस्कार, दैनिक अपडेटको प्रस्तुति दिनभरको खबरमा तपाईलाई हार्दिक स्वागत छ। देश दुनियाँको ताजा समाचार लिएर आज पनि आइसकेका छौँ। हाम्रो मेहनत मन परे लाइक कमेन्ट गर्नुहोला। साथमा हरेक दिनको समाचार हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। खबर अपडेट सुरु गरौँ आज दिनभरको मुख्य खबरहरूबाट। दर्शकवृन्द, आजको पहिलो अपडेट रहेको छ कोरोना विशेषको। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 21,830 पुगेको छ। स्वास्थ्य मन्त्रालयले 25,000 सक्रिय संक्रमित नाघे फेरि लकडाउन गर्ने गरी सिफारिस गरिसकेको अवस्थामा बिहिबारसम्म सक्रिय संक्रमित 21,830 पुगेको हो। पछिल्लो समय देशभर कोरोना संक्रमित बढिरहेका छन् भने बितेको 24 घण्टामा मात्रै 1,911 संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङमा जानकारी दिए। उनका अनुसार हाल संस्थागत आइसोलेसनमा 10,761 र होम आइसोलेसनमा 11,069 जना रहेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा देशभर 961 जना निको भएका छन् भने यससँगै हालसम्म निको हुनेको कुल संख्या 57,389 पुगेको छ। यस्तै देशभर आइसियुमा 220 र भेन्टिलेटरमा 25 जना रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु भएसँगै मृतकको कुल संख्या 509 पुगेको हो। प्रवक्ता गौतमका अनुसार मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बुधबार बसेको बैठकले 25,000 भन्दा धेरै सक्रिय संक्रमित भए लकडाउन गर्नुपर्ने निष्कर्ष निकालेको छ। त्यस्तै अर्को समाचार रहेको छ सुनसरीको कोशी गाउँपालिका 8 भट्टाबारी स्थित नेपाल भारतको सीमाबाट दुई किशोरीलाई बुधबार प्रहरीले उद्धार गरेको छ। बलि दिन भारततर्फ लैजाँदै गर्दा सप्तरी घर भएका ती दुई किशोरीलाई सुनसरीको भन्टाबारी नाकाबाट उद्धार गरिएको सुनसरीका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। नेपाल र भारततर्फका संयुक्त सुरक्षाकर्मीको टोलीले सीमा क्षेत्रबाट किशोरीको उद्धार गरेको नायब उपरीक्षक कार्कीले बताउनुभयो। शंका लागेर सोधखोज गर्ने क्रममा किशोरीसँगै रहेका दुई पुरुषलाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उद्धार गरिएकोमा 19 र 22 वर्षकी दुई किशोरी रहेका छन्। भारततर्फ लैजाने कार्यमा संलग्न रहेको सप्तरी कृष्ण सबरन गाउँपालिका 4 बनौलीका 29 वर्षीय मोहम्मद सलिन मन्सुरी र सिराहा लाहान नगरपालिका 19 कटहाका 29 वर्षीय जीवन कुमार शाहलाई नियन्त्रणमा लिएको नायब उपरीक्षक कार्कीले बताउनुभयो। नियन्त्रणमा लिएका एकले आफू किशोरीको आफन्त रहेको प्रहरी समक्ष बयान दिएका छन्। नाताले भिनाजु पर्ने व्यक्तिले सालीलाई पूजाको लागि भारत लैजाने सहमति अनुरूप आफू सुरक्षाको लागि सँगै आएको भनी उनले प्रहरी समक्ष बयान दिएको प्रहरीले जनाएको छ। सीमापारी नजिकै भारतीय बजार भीमनगरमा रहेको मन्दिरमा पूजाको लागि भनेर ल्याइएको युवतीले प्रहरी समक्ष बताएका छन्। भारततर्फ लैजानु पूर्व उनीहरूको उचाइ समेत नापिएको थियो। त्यसैगरी हातको रेखा समेत हेरी पूजाको लागि योग्य भनी ठहर गरिएको थियो। सीमापारी नजिकै रहेको कुनै एक मन्दिरमा साँझको बेला आयोजना हुने पूजा बेला ध्यानमा बसे बापत रु 2 लाख रकम दिने भनिएको थियो। चौधरी थर भएका युवतीहरू निकै सोझा रहेको प्रहरीले जनाएको छ। त्यस्तै अर्को समाचार रहेको छ, अनलाइन अर्डर मार्फत पनि सामान किन्न सकिने गरी सरकारले आजबाट दशैं, तिहार र छठ पर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनका देशभर रहेका कार्यालय, डिपो, डिलर तथा घुम्ती पसल मार्फत सुपथ मूल्य पसल सुरु गरिएको हो। केही रुपैयाँ छुट सहित दैनिक उपभोग्य वस्तु किन्न पाइने सुपथ मूल्यका पसलहरू आउँदो मङ्सिर 6 गतेसम्म सञ्चालन हुनेछन्। त्यस्तै संसदीय समितिले कानुनमा मृत्युदण्डको व्यवस्था राख्न हुने वा नहुने विषयमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगसँग लिखित रूपमा राय मागेको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको बुधबारको बैठकले 16 वर्ष मुनिका बालिकामाथि बलात्कार गरी हत्या गरेको प्रमाणित भएमा कानुनमा मृत्युदण्डको व्यवस्था गर्ने सम्बन्धमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धतालाई आरक्षणमा लैजाने प्रक्रियाको विषयमा समितिमा उठेका प्रश्नको जवाफ लिखित रूपमा उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र कानुन आयोगलाई निर्देशन दिएको छ। यस्ता घटना दोहोरिनुमा कमजोर कानुन र दण्ड सजाय हुनु र घटनाको गैरकानुनी व्यवस्था हुनु पनि रहेको सभापति पालले बताउनुभयो। यस्तो विषयमा नागरिक स्तरमा छलफल गराई निष्कर्षमा पुर्याउने समेत समितिले सरकारलाई निर्देशन दिएको छ। त्यस्तै अर्को विद्यार्थीहरूको लागि विशेष जानकारी पनि रहेको छ। कोरोना भाइरस कोभिड-19 को कारण पठन पाठनमा परेको समस्या समाधान गर्न सरकारले सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीलाई सहुलियत दरमा डाटा र भोइस सेवा उपलब्ध गराउने भएको छ। गत मंगलबार शिक्षा मन्त्री गिरिराज मणि पोखरेलद्वारा सार्वजनिक विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना कार्यान्वयनको लागि उक्त सेवा उपलब्ध गराउन नेपाल टेलिकम तयार भएको हो। उक्त सेवा लिए बापत प्रति एकजनाको लागि मासिक 99 रुपैयाँ खर्च लाग्ने टेलिकमले जनाएको छ। उक्त रकम शिक्षक विद्यार्थीले तिर्न नपर्ने गरी सरकारले नै बेहोर्नेछ। टेलिकम सञ्चार मन्त्रालय र शिक्षा मन्त्रालय बीच भएको छलफलका आधारमा टेलिकमले आफूले दिन सक्ने सहुलियत उपलब्ध गराउन राजी भएको थियो। सोही आधारमा टेलिकमले प्रस्ताव पठाएको हो, जस अनुसार सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी र शिक्षकलाई क्लोज युजर ग्रुपमा आबद्ध गराई निशुल्क रूपमा पाठशाला CUG SIM card र महिनाको 99 रुपैयाँमा असीमित कुराकानी गर्न सकिने सुविधा दिने निर्णय गरेको टेलिकमले जनाएको छ। यदि कुनै पनि विद्यालयका विद्यार्थी र परिवारको एक सदस्यसँग नेपाल टेलिकमको सिम नभएको अवस्थामा माग बमोजिम निशुल्क सिम उपलब्ध गराइनेछ। निशुल्क सिम कार्डको लागि शिक्षक र अभिभावकको नागरिकता र विद्यार्थीको परिचय पत्रको फोटोकपी र एक प्रति फोटो चाहिन्छ। विद्यार्थीले आफ्नै वा अभिभावकको नाममा सिम कार्ड लिन सक्नेछन्। उक्त सिम लिनको लागि विद्यालयले एकमुष्ट रूपमा फारम भरेर स्थानीय निकायका सिफारिस सहित टेलिकमको नजिकको कार्यालयबाट समेत लिन सक्नेछन्। यदि कुनै विद्यालयमा इन्टरनेट सेवा पुगेको छैन भने विद्यालयको गाउँपालिका सहितको विवरण उपलब्ध गराएमा वायरलेस प्रविधिबाट इन्टरनेट सेवा उपलब्ध गराई आफ्नो कार्ययोजना अनुसार सेवा विस्तार गर्ने पनि टेलिकमले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमलाई अलिकति चिसिक्क भयो भने खपिसक्नु नहुने भन्दै सम्पादकहरूसँग गुनासो गर्नुभएको छ। केही दिन अघि गठन भएको मिडिया एलायन्सका पदाधिकारीहरूसँग हिजो बेलुका भएको भेटमा प्रधानमन्त्री ओलीले सञ्चार माध्यमका सम्पादकहरूसँग आफ्नो गुनासो रहेको बताउनु भएको हो। सञ्चार माध्यमले सरकारलाई दिनहुँ गाली गर्दा सहनु पर्ने, तर सञ्चार माध्यमलाई आफूले एकपटक सुझाव दिँदा सहन्न भन्ने प्रवृत्ति सम्पादकहरूमा देखिएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा अगाडि बढ्न चाहनेको खुट्टा तान्ने प्रवृत्ति रहेको पनि बताउनु भएको छ।